देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। धेरैलाई अब कुन कम्पनीको आइपिओ आउला भन्ने कौतूहलता हुन सक्छ। आज मैले पालैपालो आइपिओ आउन लागेको 16वटा कम्पनीको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कुन कम्पनीको आइपिओ सबैभन्दा पहिला आउँदैछ देखि कुन कम्पनीको आइपिओ कति किता आउँदैछ त्यसको बारेमा चर्चा गर्नेछु यस भिडियोमा। कुनै पनि कम्पनीको आइपिओ आउनको लागि सबैभन्दा पहिला प्राइभेट कम्पनी पब्लिक लिमिटेडमा जानुपर्छ र पब्लिक लिमिटेड कम्पनी दर्ता भइसकेपछि त्यस कम्पनीले आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने कुरा पारित गर्नुपर्छ र आफ्नो एजिएमबाट पारित भइसकेपछि नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि अनुमति माग्दै त्यस कम्पनी जानु पर्यो र नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि बल्ल त्यस कम्पनीको आइपिओ सर्वसाधारणको लागि बिक्री खुल्ला हुनेछ। आज मैले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको 16वटा कम्पनीको बारेमा यस भिडियोमा तपाईहरूलाई जानकारी दिनेछु। कुन कम्पनीले सबैभन्दा पहिला आइपिओ निष्कासन गर्नेछ त्यो कुरा पनि यस भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली शेयर बजार सम्बन्धी तपाईको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने शेयर सम्बन्धी महत्त्वपूर्ण भिडियो तपाईहरूको कहिल्यै पनि छुट्ने छैन। आइपिओ निष्कासन गर्ने अनुमति माग्न पुगेका र नेप्सेको पाइपलाइनमा रहेका 16वटा कम्पनीको अब पालैपालो चर्चा गरौँ। आइपिओ निष्कासन गर्नको लागि पाइपलाइनमा रहेको 16 कम्पनीमध्ये 4वटा कम्पनीलाई नेप्सेले अब छिट्टै आइपिओ निष्कासनको लागि अनुमति दिने तयारीको साथ अन्तिम स्टेजमा राखेको छ। पहिला आइपिओ छिट्टै आइपिओ निष्कासन गर्ने तयारीमा रहेका 4 कम्पनीको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा छ मैलिङ खोला जलविद्युत कम्पनी। यस कम्पनीले स्थानीय र सर्वसाधारणको लागि प्रति कित्ता रु 100 दरले 7,36,286 कित्ता आइपिओ निष्कासन गर्ने भएको छ। 7,36,28,600 रुपियाँ बराबरको आइपिओ यस कम्पनीले ल्याउन लागेको हो र यस कम्पनीको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ र यस कम्पनीले आइपिओको लागि अनुमति माग्दै 2074 साल 6 महिना 20 गते पहिलो पटक नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो र विभिन्न कागजातहरू पुरा गरेर ल्याउनु भनेर नेपाल धितोपत्र बोर्डले 2074 साल 10 महिना 18 गते कमेन्ट गरेको थियो र कम्पनीले 2075 साल 4 महिना 21मा रिप्लाई दिएको थियो। त्यसैगरी 2077 साल 9 महिना 17 गते कम्पनीले अब कागजात पेश गरेको छ र अब छिटै नै यस कम्पनीको आइपिओ आउने देखिन्छ। नेपाल धितोपत्र बोर्डबाट यस कम्पनीलाई सबैभन्दा पहिला अनुमति दिने सम्भावना बढी रहेको छ। सबै प्रक्रिया यस कम्पनीले पुर्याएको अवस्थामा नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति अब छिट्टै नै दिने देखिन्छ। अब अर्को कम्पनी रहेको छ मध्य भोटेकोशी जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ धेरैजनालाई पर्ने देखिन्छ। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 1 करोड 50 लाख कित्ता आइपिओ बिक्री गर्न लागेको 1 अर्ब 50 करोड रुपियाँ बराबरको र यो कम्पनीको आइपिओ ठुलो रहेको छ र यस कम्पनीको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र यस कम्पनीले 2076 साल 10 महिना 7 गते आइपिओको लागि पहिलो पटक अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा पुगेको थियो र केही कागजात पुरा नभएको भन्दै नेपाल धितोपत्र बोर्डले प्रक्रिया पुर्याएर ल्याउनु भनेर आग्रह गरेको थियो र कम्पनीले 2077 साल 4 महिना 21 गते केही अपुग डकुमेन्टहरू बुझाएको छ र यस कम्पनीको आइपिओ अब वैशाख महिनाभित्रमा नै आउने भनेर कम्पनीले जनाएको छ र यो कम्पनीको आइपिओ नै छिटै नै आउने देखिन्छ। र अब तेस्रो नम्बरमा रहेको कम्पनी हो न्यादी हाइड्रो पावर। न्यादी हाइड्रो पावरले पनि स्थानीय र सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 4,50,000 कित्ता 4 करोड 50 लाख रुपियाँ बराबरको बिक्री खुल्ला गर्न लागेको हो र यस कम्पनीको आइपिओ पनि छिटै आउनेछ र यस कम्पनीको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओमा तपाईहरूले 10 कित्ता भर्नुभयो भने काफी हुने देखिन्छ। यस कम्पनीले 2077 साल 8 महिना 10 गते पहिलो पटक नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। र अब अर्को कम्पनी रहेको छ CEDB hydro power development company. यस कम्पनीले प्रति कित्ता रु 100को दरले 25,18,230 कित्ता आइपिओ बिक्री गर्ने भएको छ, करिब 25 करोड 18 लाख 23 हजार रुपियाँ बराबरको। र यस कम्पनीको बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। यस कम्पनीले पनि 2074 साल 3 महिना 27 गते पहिलो पटक नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस कम्पनीमा पनि तपाईहरूले 10 कित्ता नै आवेदन दिए काफी हुनेछ। अब अर्को कम्पनी रहेको छ बिन्दबासिनी हाइड्रो पावर कम्पनी। यस कम्पनीले स्थानीय र पब्लिकको लागि गरेर 25 लाख कित्ता आइपिओ निष्कासन गर्ने भएको छ, प्रति कित्ता रु 100को दरले नै। यस कम्पनीले करिब 25 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। यस कम्पनीले पहिलोपटक 2076 साल 10 महिना 1 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ ल्याउने अनुमति माग्न पुगेको थियो। अब आइपिओ ल्याउने तयारीमा रहेको यस कम्पनीको पनि आइपिओमा तपाईहरूले 10 कित्ता मात्र भर्नुभयो भने काफी हुने देखिन्छ। अब आइपिओ ल्याउने तयारीमा रहेको दोस्रो स्टेजमा रहेका कम्पनीहरूको बारेमा चर्चा गरौँ। पहिलो कम्पनी रहेको छ हिमालयन हाइड्रो पावर कम्पनी। यस कम्पनीले स्थानीय र पब्लिकको लागि गरेर प्रति कित्ता रु 100को दरले 22,50,000 कित्ता बिक्री गर्नेछ र 22 करोड 50 लाख रुपियाँ बराबरको। यस कम्पनीको बिक्री प्रबन्धक रहेको छ ग्लोबल आइएमई क्यापिटल र यस कम्पनीले 2076 साल 7 महिना 27 गते पहिलोपटक आइपिओको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब अर्को कम्पनी रहेको छ डिस मिडिया नेटवर्क। यस कम्पनीले पनि प्रति कित्ता रु 100को दरले 23,85,929 कित्ता आइपिओ बिक्री गर्न लागेको, 23 करोड 85 लाख 92 हजार 900 बराबरको। यस कम्पनीको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा 2077 साल 3 महिना 30 गते आइपिओको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगेको थियो। अब नेप्सेको पाइपलाइनमा रहेको पहिलो स्टेजमा रहेका कम्पनीहरूको चर्चा गरौँ। पहिलो नम्बरमा रहेको छ साहस ऊर्जा। यस कम्पनीले स्थानीय र पब्लिकको लागि गरेर करिब 1 करोड 50 लाख कित्ता आइपिओ निष्कासन गर्न लागेको प्रति कित्ता रु 100को दरले नै। यस कम्पनीले 1 अर्ब 50 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको र यस कम्पनीको बिक्री प्रबन्धक रहेको छ एनआइबिएल एसई क्यापिटल र यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा 2077 साल 8 महिना 24 गते पहिलो पटक नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि आवेदन दिएको थियो। अब अर्को कम्पनी रहेको छ सामलिङ पावर कम्पनी। यस कम्पनीले स्थानीय र पब्लिकको लागि प्रति कित्ता रु 100को दरले 12,30,000 कित्ता आइपिओ बिक्री गर्ने भएको छ, 12 करोड 23 लाख रुपियाँ बराबरको। र यस कम्पनीको बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ र यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा पहिलोपटक 2077 साल 10 महिना 9 गते आवेदन दिएको थियो। र अब तेस्रो नम्बरमा रहेको छ बुद्धभूमि नेपाल हाइड्रो। यस कम्पनीले स्थानीय र सर्वसाधारणको लागि प्रति कित्ता रु 100को दरले 12 लाख कित्ता आइपिओ बिक्री गर्न लागेको, 12 करोड रुपियाँ बराबरको। र यस कम्पनीको बिक्री प्रबन्धक रहेको छ सिभिल क्यापिटल रहेको छ र यस कम्पनीले 2077 10 महिना 8 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै पुगेको थियो। र अब अर्को नम्बरमा रहेको छ मनोकामना स्मार्ट लघुवित्त। यस कम्पनीले पनि प्रति कित्ता रु 100को दरले 3,89,000 कित्ता आइपिओ बिक्री गर्न लागेको, 3 करोड 89 लाख रुपियाँ बराबरको। यस कम्पनीले बिक्री प्रबन्धक एनएमबी क्यापिटल नियुक्त गरिसकेको छ र यस कम्पनीले आइपिओको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्डमा 2077 साल 11 महिना 14 गते पुगेको थियो। र अब अर्को नम्बरमा रहेको छ जीवन विकास लघुवित्त। यस कम्पनीले प्रति कित्ता रु 100को दरले 19,77,300 कित्ता आइपिओ बिक्री गर्न लागेको, करिब 19 करोड 77 लाख 30 हजार रुपियाँ बराबरको। यस कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ र यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि अनुमति माग्दै 2077 साल 11 महिना 17 गते निवेदन दिएको छ। र अब अर्को कम्पनी रहेको छ सयपत्री हाइड्रो पावर।
यस कम्पनीले स्थानीय र सर्वसाधारणको लागि प्रति किता रु 100को दरले 9 लाख किता आइपिओ बिक्री गर्ने छ, 9 करोड रुपियाँ बराबरको। यस कम्पनीको बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ। र अब अर्को कम्पनी रहेको छ ग्रिन भेन्चर हाइड्रो पावर। यस कम्पनीले स्थानीय र पब्लिकको लागि प्रति किता रु 100को दरले 62,50,000 किता आइपिओ बिक्री गर्ने भएको छ। र यस कम्पनीको बिक्री प्रबन्धक रहेको छ लक्ष्मी क्यापिटल मर्चेन्ट ब्याङ्किङ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। यी कम्पनीहरूको आइपिओ आउने मिति फिक्स भइसकेपछि आर्थिक वित्तीय सहितको भिडियो तपाईँहरूलाई म लिएर आउने नै छु। आइपिओ सम्बन्धी तपाईँहरूलाई जानकारी दिने विभिन्न भिडियोहरू म ल्याउने नै छु। नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ अपडेटको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।